काम त उताबाट उताबाट त्यो समय। भर्खर सुरु, भर्खर सुरु, भर्खर सुरु गरेँ। आमाले पहिला देखेँ, ठिक्क टाइममा आएर। हजुर हजुर।
पहिला आमाले, पहिला आमाले है।
अब त
ल, अरू अरू दिने मान्छेले त्यहाँदेखि है।
तिनपल्ट गरेर खाइन्छ नि।
नयाँ लब्धा नगुरु, मैले मागेर भिक्षा लिएर आएको छु, हजुरलाई मैले सुम्पेँ भनेर है। त्यो भनेर
फेरि मागी मागी पाल्नु पर्ने छ गुरुलाई।
ल, एउटा गोदान गर्नु पर्छ, एउटा गोदान गर्नु।
ल, गोदानको सामान तयार
गोदान सिद्धको लागि एउटा ल, त्यहाँ 110 रुपियाँ राखिदिनु। पूर्ण होस्, हेरिहाल्नु, मैले केही पाप गरेको भए पनि क्षमा गराइदिनु होला भनेर त्यहाँ गाईलाई छोडिदेऊ। उतैतिर गुरुको सेवा, उतैतिर गुरुको सेवा र भन, कश्मीर देशमा गई सम्पूर्ण विद्या आर्जन गरी घर फर्किनेछु। अब आमाले भन्नुहुन्छ, हे पुत्र भन्नु, मैले तिमीलाई सानै अवस्थादेखि अनेक कष्ट सहेर पालना गरेँ है, अनेक कष्ट गरेर पालना गरेँ।
हजुर नमस्कार हजुर, म काठमाडौँमा छु हजुर।
अब मेरो वृद्ध अवस्थामा भन्नु है, पालन गर्न छोडेर किन वन जान्छु भन्छौ है।
आमा बिरामी हुनुभयो। होइन, भोलि आइतबार आउने प्लान गरिराखेको छु।
अब कुमारले है, माता भन, माता म त्यहाँ वनमा गुरुको सेवा तथा समस्त तीर्थहरूको 25 वर्षको अवस्थामा घर फर्किनेछु है।
राम्रो हुँदै गएको छ हजुर, राम्रो हुँदै गएको छ। हो हो, गर्ने हो गर्ने हो। आइन्छ होला, आइन्छ होला। तर 11 बजे जुम मिटिङ भनेको छ आयोगले।
अनेक थरीका दुःख हुन्छन्, पापको भोग दुःख पाउनेछौ, अत जाने कुरा नगर।
जुम मिटिङ कति बेला गर्छ, त्यसपछि गरौँ न त्यसो भए। हजुर पनि काठमाडौँ होइन?
फेरि अब बाबाले भन्नुहुन्छ है, ल बाबाले, हे पुत्र, तपाईँले भन्नु, हे पुत्र भन्नु, कन्दमूल खाएर भूमिमा शयन गर्दा वनमा अनेक दुःख आइपर्नेछ, जाने कुरा नगर, घरमै बस।
हो र? ए बिदा माथि आइएन। हुन्छ हुन्छ हुन्छ।
अब फेरि छोराले भन्नुहुन्छ है, 10 कुल अगाडि र 10 कुल पछाडि उद्धार गर्ने यस्ता पुत्रका माता पिता धन्य हुन्छ जसको पुत्र ब्रह्मचारी व्रत पालन गर्दछ। ल माता भन्नुहुन्छ है, हे पुत्र, देशान्तरमा अनेक घोर दारुण कष्ट पर्दछ, ठुला ठुला दुर्गम हिमाल आदि पर्दछन्, त्यहाँ कसरी बस्छौ? पिता भन्नुहुन्छ है, हे पुत्र, वनमा सिंह, ब्वाँसा, हात्ती, गैँडा आदि अनेक अनेक वन्यजन्तु र चोर डाँका लाग्दछन्, बेलामा खान पनि पाइँदैन, अत हामीलाई छोडेर जाने कुरा नगर। कुमार भन्दछन्, हे पिता, वर्ण वंशमा जन्मेको म कुलीनहरूको पुत्र हुँ, अत सबै व्रत नियम पालना गरेर गुरु वन्दन एवं धर्मको उद्धार गर्नेछु। पिता भन्दछन्, आफ्नो आत्मा
यताबाट
ल भाइलाई म बिहा गर्दैछु भनेर फकाइ लिएर आएँ।
फकाउनु पर्यो। अँ ल ल मामाले भन्नु पर्यो।
ल गुरु यहाँ बस।
ल
म विद्या आर्जन गरेर वनवास गएर 12 वर्ष तपस्या गरिकन विद्या आर्जन गरेर आएँ। ल हजुरलाई मैले पुस्तक फर्काउँछु भनेर यो पुस्तक मलाई अब मग ल गुरु, म 12 वर्ष वनवास गएर विद्या आर्जन गरेर हजुरलाई मैले पुस्तक हस्तान्तरण गरेँ है। अब एकचोटि माता पितालाई नि ल म वनवासबाट विद्या आर्जन गरेर म आएँ भनेर माता पितालाई स्पर्श गर।
त्यो जुत्ता नगर बाबु, अब उता फ्याँक्नु। पर्दैन आन्टी।